दर्शकबेन नमस्कार, एउटा खास संवादमा छौँ। दर्शकबेन नमस्कार, एउटा खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन हामीसँग बहुचर्चित ज्योतिष पुष्कर खतिवडा हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी राजनीतिका उच्च स्तरमा पुगेकाहरूको ग्रह गोचर के छ त भन्ने विषयमा जान्नेछौँ। बालेनको ग्रह कसरी दौडिरहेको छ, रवि लामिछानेको ग्रह कसरी दौडिरहेको छ र भर्खरै मात्रै पुनः गृहमन्त्री बन्नुभएका सुदन गुरुङको ग्रह कसरी दौडिरहेको छ। भनिन्छ संसारमा सारा कुरासँग भाग्न सकिन्छ तर आफ्नो ग्रह गोचरसँग भाग्न सकिँदैन। कालले जसरी छोड्दैन त्यसै गरी ग्रह गोचरले पनि छोड्दैन भनेर भन्ने गरिन्छ। यो ग्रहको योग कसरी घुमिरहेको छ भन्ने कुरा चाहिँ ग्रहको अध्ययन गरेका, ज्योतिषशास्त्रको अध्ययन गरेका ज्योतिषशास्त्रीहरूलाई मात्रै थाहा हुन्छ। विशेष गरी सुदन गुरुङ 26 दिनका दिन गृहमन्त्रीबाट राजीनामा दिएसँगै पुनः गृहमन्त्री बन्ने सम्भावना चाहिँ कति छ भनेर हामीले प्रश्न गरेका थियौँ। उहाँले भन्नुभएको थियो छिटै गृहमन्त्री बन्दै हुनुहुन्छ सुदन गुरुङ भनेर भन्नुभएको थियो। अहिले ठ्याक्कै पुनः सुदन गुरुङ गृहमन्त्री बन्नुभएको छ। एक पछाडि अर्को गर्दै उहाँका भविष्यवाणीहरू मिलिरहेका छन्। यस अगाडिको फिफा वर्ल्ड कपमा अर्जेन्टिनाले जित्छ भनेर घोषणा गर्नुभएको थियो गुरु पुष्कर खतिवडाले, अर्जेन्टिनाले जित्यो पनि। अब फेरि वर्ल्ड कप हुँदैछ, कसले जित्छ? यस्ता प्रश्नहरू पनि हामीसँग छन्। बालेन शाह प्रधानमन्त्री बन्नुभयो, रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने योग छ कि छैन, ग्रह छ कि छैन, त्यो पनि सोध्नेछौँ। यावत कुराहरू हामीसँग छन्। यिनैको पेरिफेरीमा रहेर, ग्रह गोचरको पेरिफेरीमा रहेर हामीले कुराकानी गर्नेछौँ। भने गुरुलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते, हजुरहरूलाई पनि धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ तपाईँले सुदन गुरुङ पुनः गृहमन्त्री बन्छन् भनेर भन्नुभएको थियो, छिटै बन्छन् भनेर भन्नुभएको थियो होइन?
हजुर हजुर, मैले
अहिले जताततै रिपोर्टहरू बजिरहेछन् तपाईँको विषयलाई लिएर, त्यो भविष्यवाणीको विषयलाई लिएर समाचारमा यत्र तत्र सर्वत्र छाउनु भएको छ।
हजुर हजुर हजुर,
के आधारमा भन्नुभयो सुदन गुरुङ पुनः गृहमन्त्री बन्छन् भनेर तपाईँले? ल भन्नुहोस् त।
मसँग उहाँको आधिकारिक कुण्डली छ। मलाई उहाँका नजिकका आफन्तले, साथीहरूले, नजिकका मान्छेले उहाँको कुण्डली दिनुभएको थियो हो।
ए कुण्डली नै उपलब्ध गराउनु भयो तपाईँलाई
र त्यो मात्रै होइन, मलाई चाहिँ उहाँ गृहमन्त्री हुनुभन्दा पहिला नै उहाँको कुण्डली प्राप्त भएको थियो र मैले पहिलोचोटि गृहमन्त्री हुनुभन्दा पहिला र मैले उहाँहरूलाई के भनेको थिएँ भने तपाईँको मान्छे चाँडै राष्ट्रको कुनै ठुलै पदमा, प्रधानमन्त्री त म भन्न सक्दिनँ, तर ठुलै मन्त्रालयमा प्रवेश गर्दै हुनुहुन्छ भनिदिनुहोस् भनेको थिएँ र हामीले भनिदिउँ पनि भन्नुभएको थियो उहाँहरूले। र मैले पछि के भनेको थिएँ भने उहाँको कुण्डलीमा लग्नेश, लग्न कर्कट लग्नको मान्छे हो उहाँ, लग्नको स्वामी चन्द्रमा छैठौँ स्थानमा, त्यो पनि पाप ग्रहसँग युति बनाएर बसेको कारणले गर्दा कुण्डलीमा षड्यन्त्र दोष छ। षड्यन्त्र दोषका कारणले उहाँमाथि षड्यन्त्र हुन्छ, उहाँलाई फसाइन्छ, लामो समयसम्म उहाँ टिक्नुहुन्न, म्याक्सिमम टिक्नुभयो भने 2 देखि 2.5 महिना, त्यो भित्रमा उहाँले पहिलो पटकको गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने बाध्यात्मक परिस्थिति बन्छ, यो पनि भनिदिनुहोस् भनेर भनेको थिएँ।
भन्नुभएको थियो। 26 दिनमा उहाँले राजीनामा दिनुभयो।
हो, उहाँ हुनुभयो। र मैले ज्येष्ठ महिनामा, अहिले पनि त्यो मेरो भिडियो मेरो आफ्नो पर्सनल युट्युब च्यानलमा छ, जुन चाहिँ मैले यही महिनामा भनेको छु, अथवा ज्येष्ठ महिनामा नै उहाँले गृहमन्त्रीको चाहिँ शपथ खाने अत्याधिक योग छ। सायद जेठ महिना कट्दैन, कटिहालेमा पनि गृहमन्त्री पदबाट त्यागेको 3 देखि 4 महिनाभित्रमा उहाँले गृहमन्त्री फेरि बन्ने योग छ भनेर भनेका थिएँ।
आहा,
र यो आधार चाहिँ मेरो उहाँको जन्म कुण्डली हो। मसँग उहाँको perfect date of birth, time सबै कुराहरू भएको कारणले गर्दा र कुनै पनि व्यक्तिको पर्फेक्ट कुण्डली भेटियो भने उसको विषयमा बोलेका कुरा त्यो फेल खाने चान्सै हुँदैन।
अब जुन दिन शपथ ग्रहण गर्नुभयो, हरेक टाइम टेबलको त योग हुन्छ नि होइन, ग्रह दशा चलिरहेको हुन्छ नि, समयको पनि ग्रह दशा छ नि।
हजुर हजुर, हो हो हो,
अब जुन दिन जुन समयमा उहाँले शपथ ग्रहण गर्नुभयो, पुनः शपथ ग्रहण गर्दा पानी परिरहेको थियो, दर्किरहेको थियो।
हजुर हजुर,
हिन्दू संस्कार अनुसार पानी पर्नेलाई शुभ पनि मानिन्छ, त्यसमाथि खडेरी परिरहेको यो समय के छ उहाँको लङ टर्म जान्छ त?
शुभ मानिन्छ हो।
सुदन गुरुङ 5 वर्ष गृहमन्त्री बन्नु होला?
उहाँले सम्पूर्ण, जस्तै उहाँले गृहमन्त्री बन्ने भनिसकेपछि उहाँलाई मैले म्यासेज गरेको थिएँ वाट्सएपमा र उहाँलाई मैले के भनेको थिएँ भने गृहमन्त्रीज्यू तपाईँले 3 बजे शपथ नखानुहोस्, किनभने शपथ खाने टाइम उहाँको 3 बजी तोकिएको थियो। सुरुमा हल्ला त्यस्तो चर्चा आएको थियो।
हो, सुरुमा समाचार आयो 3 बजे शपथ ग्रहण गराउने सुदन गुरुङलाई, महावीर पुनलाई भन्ने आयो।
हो हो हो। त्यसपछि मैले उहाँलाई मेसेज गरेँ 3:30सम्मको साइत राम्रो छैन, कृपया 3:30 पछि मात्रै तपाईँले शपथ ग्रहण गरिदिनुहोस् भने। अब उहाँले मेरो कुरा मान्नुभयो या उहाँको समयकै कारणले गर्दाखेरि भयो, उहाँले लगभग 4 बजे पछि नै शपथ खाइदिनु भयो। साइत राम्रो पारेर खाइदिनु भएको छ। तर यति भन्दै गर्दाखेरि उहाँलाई अझै पनि त्यो गृहमन्त्रीको पदमा टिकिरहन धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ। उहाँलाई उस्तै परेको खण्डमा उहाँले शपथ खाएको दिनदेखि लिएर 7 महिनाभित्रमा फेरि पनि गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने बाध्यात्मक परिस्थिति कुनै षड्यन्त्र जालझेलको कारणले गर्दा त्यो परिस्थिति उहाँलाई आउने योग मैले देखेको छु।
जालसाजी गर्न सक्छन्, संयम हुनु पर्यो गृहमन्त्री
सक्छन्, सब एकदमै संयम हुनु पर्यो र राष्ट्र अन्तर्राष्ट्रिय जुन शक्ति छ वा शक्ति केन्द्रहरू छ तिनीहरूसँगको सम्बन्धलाई चाहिँ कसरी हुन्छ सुदृढ बनाउने, प्रगाढ बनाउनेतिर उहाँ लाग्नुभयो भने केही हदसम्म राम्रो होला। र उहाँको कुण्डलीमा अहिले राहु र मङ्गलको युति छ, जसले अङ्गारक नामक अत्यन्तै घातक दोष निर्माण गरिदिएको छ, जसको कारणले उहाँमाथि शारीरिक रूपमा भौतिक रूपमा पनि आक्रमणहरू हुन सक्ने वा कुनै प्रकारको चाहिँ नि उहाँलाई शारीरिक रूपमा क्षति पुर्याउन सकिने खालको त्यो खालको अवस्थाहरू पनि कुण्डलीमा देखिएको कारणले गर्दाखेरि षड्यन्त्र दोष, अङ्गारक दोष इत्यादिका कुराहरूलाई चाहिँ उहाँले मानेका गुरुहरूबाट सरसल्लाह लिएर हुन सक्छ, उहाँलाई हुन सक्छ, हुन सक्छ, हुन सक्छ।
भनेको नियोजित हमला पनि हुन सक्छ, अन्तर्राष्ट्रिय खेलहरू हुन सक्छ सुदन गुरुङलाई सिद्ध्याउने
अब यस्तो हुन्छ, कुण्डलीको आधारमा हामीले बोल्ने हो, हामीलाई त्योभन्दा बाहिर बोल्ने छुट छैन हो।
हो होइन? ग्रह गोचर जे छ त्यही भन्नुहोस् गुरुजी तपाईँले।
त्यो कारणले उहाँको चाहिँ नि अहिलेको अवस्थामा जुन राहु र मङ्गलको युति हैन, त्यो पनि तपाईँको चाहिँ नि अष्टम भावलाई गोचर गर्दै दृष्टि गर्दै बनेको छ, मृत्यु भावलाई दृष्टि दिँदै। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि उहाँमाथि कुनै पनि प्रकारको भौतिक शारीरिक रूपमा क्षति पुर्याउने कसैले कोसिस गर्ला अथवा कोसिस गर्छ, त्यसमा चाहिँ उहाँ सजग रहन अति आवश्यक छ। अन्यथा उहाँलाई मैले अघि नै भनिहालेँ, जुन टाइम मैले दिएको छु त्यो टाइमसम्ममा चाहिँ उहाँलाई गृहमन्त्री पदबाट फेरि पनि बाहिर्याउने खेल लगभग ग्रहको हिसाबले हेर्ने हो भने उहाँ गृहमन्त्री हुने भन्ने हल्ला चलिसक्दा त्यो खेल सुरु भइसकेको हुनसक्छ, किनभने उहाँको ग्रहै त्यसरी चलिराखेको छ र उहाँलाई निकै घेराबन्दीमा पारेर चाहिँ रोक्ने कोसिस हुनेछ, पार्टीभित्रैबाट पनि हुनसक्छ या बाह्य शक्तिहरूबाट पनि हुनसक्छ।
अब अहिलेको सरकार जुन टाइममा शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्री बालेन शाहले, र जसरी अगाडि बढिरहेको छ सरकार, यो सरकार 5 वर्ष जान सक्ने योग छ कि छैन?
हजुर,
ग्रह गोचर छ कि छैन?
बालेन सरकारको कुरा गर्नु पर्दाखेरि बालेनजी नै 5 वर्ष प्रधानमन्त्री हुने कुरामा म चाहिँ विश्वस्त छैन। जस्तै उहाँलाई मैले कुण्डली उहाँको मैले मसँग हो उहाँको हामीले राजनीति गर्ने व्यक्तिको राहु सूर्य सबैभन्दा बढी हामीले फोकस गर्नुपर्ने ग्रहहरू हुन् हैन।
कुण्डलीले के भन्छ प्रधानमन्त्री बालेन्द्र शाहको कुण्डलीले?
त्यसमध्येमा प्रतिद्वन्द्वीको ग्रहले उहाँलाई जित्न सक्छ या सक्दैन भनेर हामीले, किनभने राजनीतिमा त धेरै कुरा जोडिएको हुने भएकोले धेरैको कुण्डली मिक्स हुने भएको कारणले गर्दाखेरि त्यो निहाल्न जरुरी छ।
हो हो,
त्यस निहाल्दै जाँदाखेरि मैले के देखेँ भने उहाँको अहिले 2083 सालको जेठ महिना चलिराखेको छ, 84 85 र 2085 सालको हैन श्रावण महिना अथवा असार अन्तिम श्रावण लागेपछि उहाँलाई आफ्नो प्रधानमन्त्री पदबाट रिक्त हुनुपर्ने बाध्यात्मक परिस्थिति हो, बहिर्गमित हुनुपर्ने योग निर्माण भएको छ हैन।
बहिर्गमित हुनुपर्ने
र मलाई जहाँसम्म लाग्छ त्यो समयमा उहाँ बहिर्गमित बन्नुहुन्छ त्यहाँबाट उता लागेपछि। र त्यो समय त्यो कहिलेसम्म छ त भन्नुहुन्छ भने 2087 सालसम्म त्यो अवस्था छ उहाँको।
2 वर्ष 85 देखि 87 को पिरियड त्यति राम्रो छैन
हो हो, त्यो टाइम चाहिँ उहाँलाई निकै गाह्रो छ। त्यो बिचमा त्यो भित्रमा उहाँले अथवा भनौँ मैले भने साउन महिनाबाट उहाँले चाहिँ पद छोड्नुपर्ने अवस्था मलाई जहाँसम्म लाग्छ 2085 सालको श्रावण महिना, भदौ महिना, असोज महिना, कार्तिक महिना र मङ्सिर महिना, यो 5वटा महिना उहाँको पद रिक्त हुने समय साबित हुने योग निर्माण भइरहेको छ। यो 5 महिनाभित्रमा उहाँले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने योग बनिरहेको छ। र त्यसपछि अघि तपाईँले प्रश्न गर्नुभएको थियो सुरुमा इन्ट्रोको क्रममा र हजुर हजुर
होइन। त्यस पछाडि आउँछौँ गुरु, त्यसमा आउँछौँ, ठ्याक्कै आउँछौँ। अहिले जसरी सुदन गुरुङले दरबार हत्याकाण्डको फाइल खोल्ने भनेर निर्णय गर्नुभयो पुनः गृहमन्त्री भइसके पछाडि, दरबार हत्याकाण्डको फाइल खोलिरहँदा कता कता हल्ला पनि सुनिन्छ।
ओके।
अब राज संस्थाप्रति यो सरकारले चासो देखाएको त होइन। राजा ज्ञानेन्द्रलाई जुन आरोप लगाइने गर्थ्यो भरे त्यो आरोप मिथ्या होला सत्य होला आफ्नो ठाउँमा छ। राजा ज्ञानेन्द्र क्लिन चिट दिन र पुनः राजा बनाउने यो खेलो फड्को गरेको त होइन भनेर भनिन्छ। मुलुकको ग्रह दशा यो त मुलुकमा डिपेन्ड गर्छ नि गुरु, मुलुकको ग्रह दशा कसरी चलिरहेको छ, व्यवस्थै परिवर्तन हुने, राजा नै आउने खालको परिवर्तन हुने खालको ग्रह दशा त छैन देशको ग्रह।
हो, यस्तो छ, मैले यो विषयमा मेरो आफ्नो पर्सनल च्यानलहरूबाट पनि भिडियो बनाइराखेको हुन्छु। मैले के भनेको थिएँ भने हजुरले चाहिँ नि त्यो मेरो जुन सुदन गुरुङज्यू गृहमन्त्री हुने विषयमा मैले चाहिँ जसरी भविष्यवाणी गरेको थिएँ, उहाँ हटेको होइन, उहाँ झन् शक्तिशाली भएर आउनको लागि जानुभएको र उहाँले झन् ठुलो खेला देखाइदिनुहुन्छ अब गृहमन्त्री भएपछि भनेको थिएँ। नभन्दै उहाँले गृहमन्त्रीको शपथ खाएको दिन सबैभन्दा ठुलो, यो देशको सबैभन्दा ठुलो मुद्दा जसमा राष्ट्र अन्तर्राष्ट्रिय शक्तिको पनि त्यसमा हात होला वा चासोको विषय होला, राजदरबार हत्याकाण्ड जो एकदमै एउटा रहस्य बनेर बसेको छ हैन, एउटा थ्रिलर बनेर बसेको छ, एउटा चाहिँ सस्पेन्स बनेर बसेको छ, त्यसलाई चाहिँ उहाँले निकाल्न खोज्दै हुनुहुन्छ, खोताल्दै हुनुहुन्छ। भन्नुको अर्थ म यो कुरामा के सहमत छु भने
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको मिलेमतोमा दरबार हत्याकाण्ड, CIA रहहरू मिलेर मुलुकका देशका एजेन्टहरू, त्यो त सैनिकभित्रका एजेन्टहरू पनि थिए भनेर भनिन्छ।
हल्ला त्यही छ। अब हामीलाई
ती शक्तिहरूलाई समेत हल्लाउन सक्ने गरी सुदन गुरुङले यो फाइल खोल्न सक्लान्?
म त्यति धेरै इमोसनल चाहिँ भइहाल्दिनँ होइन यो विषयमा, तर किनभने मलाई राम्रोसँग थाहा छ हाम्रो देशमा कुकुरले पुच्छार हल्लाउँदैन, पुच्छरले कुकुर हल्लाउँछ होइन।
आहा आहा
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो विषयमा म इमोसनल भइहाल्दिनँ।
आहा।
उहाँले जे गर्न खोज्दै हुनुहुन्छ त्यो राम्रो हो। अझ म त के भन्छु भने जसले हत्या रचेका छन् होइन, कतिपय मान्छेहरूले भनिरहेछन् राष्ट्रपति रामचन्द्र पौडेललाई पनि यसमा उभ्याउनुपर्छ होइन, बाबुराम भट्टराईहरूलाई पनि त्यहाँ चाहिँ कतिले त नाकामा खोर्सानी हालेर उगाल्नुपर्छ पनि भनिराखेका छन् होइन।
तत्कालीन गृहमन्त्री हो दुर्गा प्रसाईले भन्नुभयो
तर हो वास्तवमा यदि
प्रचण्डलाई नाका खुर्सानी हालेर उभ्यायो भने सबै बग्छन् भनेर पनि भन्नुभयो।
र यो विषयमा चाहिँ अब म चाहिँ अलिक अनभिज्ञ नै छु जस्तो लाग्छ, म त्यति धेरै हाइपर पनि हुँदिनँ होइन, संयमित भएरै मैले जवाफ दिन्छु यसमा चाहिँ, किनभने मलाई भनौँ न त्यो उग्रता अलिक मन पनि पर्दैन।
ह
त्यो भएकोले चाहिँ उहाँहरूलाई कुन तरिकाले उगाल्न सकिन्छ, ओकल्न सकिन्छ, त्यो तरिका अपनाएर नेपाल सरकारले ओक्लाउन जरुरी छ। किनभने सबैले भनिरहेका छन् यिनीहरू जो अहिले हामीले नाम लियौँ यिनीहरूले नै यो चाहिँ यिनीहरू नै यसको मतियार हुन् भनेर भनिराखेको अवस्थामा यिनीहरूलाई कानुनी कठघरामा उभ्याउन आवश्यकता चाहिँ छ। त्यो आम नेपाली जनताको माग पनि हो, इच्छा पनि हो र भोलिको दिनमा सत्य तथ्य पत्ता लागेको खण्डमा कारबाही पनि कानुन बमोजिमको हुनैपर्छ। र राज संस्थाको मुद्दा अघि हजुरले प्रश्न गर्नुभयो के फेरि बिउतिन आँटेको हो सुदन गुरुङले, त्यो कुरामा चाहिँ म अलिक कम विश्वास गर्छु। सुदन गुरुङज्यूले राजा ल्याउनुहुन्छ या राज संस्थाको मुद्दा बिउताउन आँट्नु भएको भन्ने कुरामा चाहिँ म कम विश्वास गर्छु। तर जनताले चाह्यो भने असम्भव पनि छैन होइन, किनभने जनताले नै बहुमत दिएर दुई तिहाईको सरकार सुदन गुरुङज्यूहरूलाई बनाइदिएको हो। त्यो कारणले गर्दा जनताले चाह्यो भने यहाँनिर जनमतको चाहिँ सबैभन्दा ठुलो भ्याल्यु छ। त्यो कारणले जनताले चाह्यो भने जे पनि सम्भव छ। तर सुदन गुरुङज्यूले नै यो मुद्दालाई ल्याएर यो मुद्दा चाहिँ छानबिन गरेर अथवा पहिलो कुरो त म एउटा कुरामा म के ढुक्क छु भने यो घटनाको सत्य तथ्य छानबिनै हुँदैन, यो त्यतिकै हल्ला हल्लामै सिद्धिन्छ। पहिलो कुरो छानबिन भयो भने पनि बोक्रे बोक्रे छानबिन हुन्छ, उनीहरूले जसलाई यसमा मुस्न चाहेका छन् तिनीहरू मुसिन्छन् र उनीहरू पदरिक्त हुनु परे पदरिक्त हुनेछन्, बाहिर बाहिर रूपमा पखाल्ने काम गरिन्छ र चाहिँ नि यसलाई फेरि पनि एउटा चाहिँ नि रहस्य बनाएरै राखिन्छ होइन।
गुरु, अब रामचन्द्र पौडेल तत्कालीन गृहमन्त्री दरबार हत्याकाण्डको टु the पोइन्टमा जाउँ न। रामचन्द्र पौडेल गृहमन्त्री हुनुहुन्थ्यो, अब उहाँलाई साढे सातीको दशा लागेको हो त? उहाँले गृहमन्त्री पद छोड्नुपर्ने अवस्था आएको हो त? राष्ट्रपति पद छोड्नुपर्ने अवस्था आउने हो त? किनकि सुदन गुरुङको छानबिनको सुई त अब शीतल निवासतिर सोझिने भयो भन्छन् मान्छेहरू।
होइन, राष्ट्रपति होस् या जोसुकै होस् होइन, चाहे त्यो डोनाल्ड ट्रम्प नै किन नहोस्, यदि त्यस्तो घटनामा उनीहरूको संलग्नता छ भनेदेखि उनीहरूलाई सजाय त हुनुपर्छ। र अर्को कुरा म ज्योतिषी आधारबाट भन्छु, यो पनि राष्ट्रपति जुन रामचन्द्र पौडेलज्यू हुनुहुन्छ सम्माननीय, हामी सम्मान गर्छौँ, राष्ट्रको पति हो, त्यो कारणले गर्दाखेरि उहाँलाई सम्मान गर्दै उहाँको मैले प्रश्न कुण्डली तयार पार्ने कोसिस गरेको थिएँ र केही सामाजिक सञ्जालहरूबाट होइन, नेटहरूबाट, गुगलबाट उहाँको विषयमा मैले डिटेल कलेक्ट गरिसकेपछि मैले हेरेको पनि छु उहाँको विषयमा, नहेरेको होइन।
के छ राष्ट्रपतिको ग्रह?
उहाँको 5 वर्ष कार्यकाल पुरा गर्ने योग चाहिँ कुण्डलीमा त्यति धेरै छैन।
जुन 5 वर्ष कार्यकाल अथवा कति 10 वर्ष कति कार्यकाल हुन्छ, हो 5 वर्ष कार्यकाल पुरा गर्ने खालको योग उहाँको कुण्डलीमा चाहिँ छैन।
राष्ट्रपतिको 5 वर्ष कार्यकाल। आहा, भनेपछि अब सुदन गुरुङले
र त्यो हो यो अहिले तपाईँको चाहिँ नि जेठ महिनाको आज 28 गते भयो, लगभग जेठ महिना असार महिनाको पहिलो हप्ताबाटै उहाँमाथि तपाईँले भने जस्तो सुई तेर्सिन्छ नै, किनभने उहाँको असार महिनाबाट मैले प्रश्न कुण्डली बनाएर हेरेको पर्फेक्ट कुण्डली मसँग नभएकोले
आहा भनेको राष्ट्रपतिलाई छानबिनको सुई जान्छ।
त्यो छानबिनको माध्यमबाट होस् या अन्य कुनै माध्यमबाट होस् राष्ट्रपतिलाई आफ्नो पद जोगाउनको लागि गाह्रो पर्छ वा असम्भव हुन्छ। र 5 वर्ष कार्यकाल पुरा गर्नको लागि उहाँको त्यो मैले सम्भव देखेको छुइनँ र नसोचेको अनुहार, नदेखेको, न कुनै भनौँ न कमैले मात्रै चिनेको अथवा भनौँ धेरैले विश्वास नगरेको मान्छे राष्ट्रपति पनि हुन सक्छन्। तर राज संस्थाको विषयमा एउटा मुद्दा उल्टिन्छ, एउटा सकारात्मक चाहिँ पक्षहरू बाहिर निस्किन थाल्छन्, फेरि राज संस्थाप्रतिको मोह फेरि जनतामा चाहिँ दोब्बर भएर बढ्ने योग बनिरहेको छ, भारूको रूपमा बढ्ने चाहिँ भइरहेछ 10 को 16 होइन। त्यो भएर अहिलेको अवस्थामा चाहिँ म के लाग्छ भने राज संस्था अहिले तुरुन्तै आइहाल्ने अवस्था चाहिँ मैले तुरुन्तै चाहिँ देखेको छुइनँ।
सुदन गुरुङले राजा फर्काउन लाग्यो भन्छन् त त्यो होइन गुरु।
त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ राजावादीहरूले होसको गोली खानुपर्छ। राजावादीहरू बढी हौसिन्छन् क्या, अलिक बढी आत्तिन्छन् पनि, हौसिन्छन् पनि।
आहा,
अनि त्यसपछि उनीहरूलाई लाग्छ कि अलिकति राजाको फेभरमा केही हुन आँट्यो भने त्यसैले राजा ल्याइहाल्छ, त्यसैले थपक्कै राखिहाल्छ हैन। किनभने कतिपय ठाउँमा विपक्षी भन्दा पनि उसको पक्षी भएर चाहिँ उसको सपोर्टर भएर चाहिँ मान्छेले सिद्ध्याउने कोसिस गरिराखेको हुनसक्छ। त्यसैलाई कुटनीति भनिन्छ र राजनीतिमा कोही पनि आफ्नो बाउ हुँदैन।
अब जाउँ त्यस्तो पात्र जो आज सबैभन्दा ठुलो राजनीतिक दलको सभापति हो, सत्तारूढ रुलिङ पार्टीको सभापति रवि लामिछाने, जसको ग्रहको योग अनौठो छ।
हजुर हजुर
उहाँले चार चारवटा बिहे पनि गर्नु पर्यो होइन, हिरासतको बसाइ जेलको बसाइ पनि बस्नु पर्यो।
हो हो बस्नु पर्यो।
विभिन्न आरोप प्रत्यारोपहरू, उहाँलाई ठगेको आरोप, आत्महत्या दुरुत्साहनको आरोप, सबै आरोपहरू उहाँमाथि लागे, सबै भोग्नुभयो।
छोटो समयमा सबै भोग्नुभयो उहाँले।
ग्रह गोचर सबैभन्दा बिग्रेको मान्छे पनि उहीँ बन्नुभयो, सबैभन्दा सक्रिय मान्छे पनि उहीँ बन्नुभयो, गृहमन्त्री पनि दुई दुई पटक बनिसक्नुभयो।
हो हजुर।
अब कस्तो छ रविको ग्रह? प्रधानमन्त्री बन्न सक्लान् रवि?
रविजीको विषयमा हजुरहरूले सायद सञ्जालतिर हेर्नुहोला, जति बेला मैले गोडेरै गोडेरै भन्छु म, जति बेला रवि लामिछानेज्यू चितवनमा पहिलोचोटि पक्राउ पर्नु भएको थियो, पहिलोचोटि, त्यो बेलादेखि मैले रवि लामिछानेज्यूको विषयमा भविष्यवाणी गर्दै आएको छु, किनभने मसँग त्यो बेलादेखि नै रविजीको पर्फेक्ट कुण्डली छ हैन।
अलिकता गोडेर हेर्नु पर्यो हो। अब के छ त गुरु रवि लामिछानेको ग्रह भन्नुहोस् त।
र म भन्दैछु उहाँ जेल जानेदेखि लिएर जेलबाट छुट्नेदेखि लिएर हैन, सायद कतिपय हजुरहरूकै मिडियाहरूले पनि प्रचार गरेको होला त्यो विषयमा जुन भिडियो थियो त्यसलाई चाहिँ सामाजिक सञ्जालमा राख्या होला, त्यो सम्पूर्ण कुराहरू भन्दै आएको छु र उहाँको विषयमा आजसम्म एकपटक पनि फेल भएको छुइनँ र अब पनि हुँदिनँ जो म भन्दैछु हैन।
त्यो धेरै ज्योतिषहरू भन्छन् कि रवि प्रधानमन्त्री बन्दै बन्दैन, एक बन्दैन, दुई बन्दैन भन्छन् ज्योतिषहरू।
उहाँको रवि लामिछानेज्यू प्रधानमन्त्री बन्नुहुन्छ, समय अलिकति छ, 2-3 वर्ष पर्खनुहोस् हैन, 2-2.5 वर्ष जति पर्खनुहोस्, उस्तै पऱ्यो भने त्योभन्दा अगाडि पनि बन्न सक्नुहुन्छ उहाँ हैन। तर 2-2.5 वर्षपछि रवि लामिछानेज्यूको प्रधानमन्त्री बन्ने 100% योग छ।
म्याक्सिमम 2-2.5 वर्ष हो
हो, 2-2.5 वर्ष हो म्याक्सिमम। म भन्छु 2085 सालको त्यही असार साउन महिनाबाट उता उहाँको चाहिँ प्रधानमन्त्री बन्ने योग पूर्ण रूपमा छ। प्रधानमन्त्री उहाँ बन्नुहुन्छ। अब अरूले के भने म जान्दिनँ, मैले उहाँको कुण्डली हेरेर बोलेको हुँ।
भनेको स्वर्गमा गएका जङ्गबहादुर नै फर्केर आयो भने पनि रविलाई रोक्न सक्ने तागत छैन
रोक्न सक्दैन, छैन, सक्दैन, सक्दैन, पक्का सक्दैन। र अर्को कुरा के बुझ्नु पर्यो भनेदेखि रवि लामिछानेज्यूको अहिले मैले अस्ति भर्खरै एउटा भिडियोमा भनेको थिएँ, यो जुन जेठ महिना छ त्यहाँबाट रवि लामिछानेज्यूको हाइट यसरी बढ्छ कि पहिलाको भन्दा राम्रो प्रोफाइल बन्छ। उहाँले विश्वका सबैभन्दा शक्तिशाली होइन अथवा भनौँ दोस्रो तेस्रो शक्तिशाली प्रधानमन्त्रीसँगको भेट गरेर आउनुभयो, उहाँको अहिले हाइट छ। उहाँलाई अहिले चाहिँ सबैले चाहिँ नि नरेन्द्र मोदी जस्तो मान्छेले नेपालको एकमात्र भिजनरी नेता भनेर पोस्ट गरिदिएका छन् होइन। अब चढाएको हो या पछार्नलाई तयारी गरे हो त्यो उनी जानुन्, तर गरेका छन्,
होइन। ग्लोबल्ली एउटा इमेज बिल्डअप गरे रविले, विश्वको ध्यान आकर्षित भयो नि त।
हो गरे हो, त्यही नै भनेको। र विश्वको ध्यान आकर्षित भयो र उनले आफूमाथि विश्वको ध्यान केन्द्रित गराउन सफल भए। र त्यो खण्डमा अब अहिलेको अवस्थामा उहाँलाई दुई तीनवटा कुरा भन्छु उहाँको विषयमा। अहिले जेठ महिनाको 28 गते आजको दिन, असार महिनाको 15 गतेदेखि होइन 14 गतेदेखि, असारको 14 गतेदेखि लिएर साउनको 4 गतेसम्म उहाँलाई निकै राजनीतिक रूपमा निकै उतार चढावको सामना उहाँले गर्नुपर्छ।
फेरि केही आरोप प्रत्यारोपहरू खेप्नुपर्ने हुनसक्छ उहाँ, अथवा उहाँको पार्टीमा एउटा विखण्डनको अवस्था क्रिएट हुने मैले देखिरहेको छु उहाँको कुण्डलीबाट, अथवा पार्टीमा निकै किचलो हुने खालको अवस्था मैले देखिरहेको छु र पार्टीभित्रैका मान्छेहरूबाट चाहिँ षड्यन्त्र गरेर पार्टीलाई टुटाउने फुटाउने कोसिस पनि हुनसक्छ भनेर मैले देखिरहेको छु। किनभने उहाँले जुन समयमा, मलाई अहिले समय त याद छैन, मैले हेरेको थिएँ, जुन समयमा पार्टीको दर्ता गर्नुभएको छ, पार्टी सुरुवात गर्नुभएको छ, त्यो समय उहाँको ठिक छैन,
भृकुटी मण्डपमा के अरे भृकुटी मण्डपको सभागृहमा घोषणा गरेको दिन
घोषणा गर्नुभएको छ त्यो समय ठिक छैन, साइड ठिक छैन। त्यो कारणले गर्दा उस्तै परे भोलिको दिनमा रासोपा भन्ने पार्टी विलिन हुन पनि सक्छ, हुन सक्छ, किनभने मैले धेरै लामो भविष्य रासोपाको देखेको छुइनँ।
डिजास्टर हुन सक्ने सम्भावना छ। अब धेरैले के भन्छन् भने रवि लामिछानेको ग्रह अलिकता स्त्री प्रस्थ छ, माङ्गलिक हुनुहुन्छ, त्यसलाई अब त्यो कुण्डलीको भाषणभन्दा माङ्गलिक,
प्रश्न कुरा माङ्गलिक हुनुहुन्छ उहाँ, हो।
उहाँको त वैवाहिक सम्बन्ध अझै पनि थपिन सक्ने सम्भावना पनि छ भनेर भन्छन्। के त्यस्तै हो गुरु?
यस्तो छ उहाँको कुण्डलीमा होइन, एकदम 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 उहाँको अब पर्सनल विषयमा चाहिँ हामीले तनाव दिने काम चाहिँ नगरौँ होइन, तर कुण्डलीको आधारमा मैले मिलाएर भन्नुपर्दाखेरि चाहिँ उहाँ पूर्ण रूपमा माङ्गलिक व्यक्ति हो।
किनभने जिज्ञासाका चारवटा बिहे त गरिसक्नुभयो रविले,
मङ्गल पनि उहाँको राहुसँगको युति बनेर बसेकोले बहुभारिया योग निर्माण भएको छ उहाँको कुण्डलीमा होइन।
अत्यन्त नीच अवस्थामा। आहा
राहु र मङ्गलले बहुभारिया योग पनि निर्माण गर्छ, अङ्गारक दोष पनि निर्माण गर्छ, जो सुदन गुरुङज्यूको कुण्डलीमा पनि छ। र यसले के गराउँछ कि विवाह हुन दिँदैन, अत्यन्तै ढिलो गराइदिन्छ, कि चाहिँ नि अत्यधिक धेरै विवाह गराइदिन्छ होइन। यो उहाँको सुदन गुरुङज्यूको कुण्डलीमा विवाह गर्न ढिलो गराइदिने योग बनायो त्यसले, किनभने त्यसको प्लेसमेन्टले पनि असर गर्छ, कुन घरमा गएर बसेको छ, कुन कुन ग्रहको दृष्टि छ, कुन राशिसँग बसेको छ, त्यसको डिग्रीको अवस्था, बलाबल सबै कुरा याद गरिन्छ।
आहा
र रवि लामिछानेज्यूको मैले 100% पर्फेक्टली हेरेको छु। मलाई जहाँसम्म लाग्छ उहाँको स्त्री प्रसङ्गको कुरामा होइन, स्त्री प्रसङ्गको कुरामा चाहिँ यहाँबाट उता चाहिँ उहाँले अर्को विवाह गरिरहनु पर्ने जस्तो मैले देखेको छुइनँ, छैन, बिल्कुलै देखेको छैन, डराउनु पर्ने मैले देखेको छुइनँ।
छैन है, त्यसमा डराउनु पर्ने अवस्था छैन।
अर्को विवाह फेरि गरेर उहाँले घरजाम गरेर बस्नुपर्ने खालको मैले अवस्था चाहिँ देख्न चाहिँ देखेको छुइनँ। तर मैले उहाँको श्रीमतीको पनि चाहिँ नि प्रश्न कुण्डली मैले तयार पारेर हेरेको छु।
आहा
उहाँको श्रीमतीको पनि कुण्डलीमा मङ्गलको दशा अत्यन्तै मङ्गल श्रापित छन्, पाप ग्रहले युक्त छ, मङ्गल केन्द्रमा छन्, तर शनिसँग बसेर विस्फोटक नामक दोष निर्माण गरिदिएको कारणले गर्दा र चाहिँ नि शनिको कारणले पनि, मङ्गलको कारणले पनि, र उहाँको चाहिँ जुन प्रकारले चाहिँ नि गोचरीय हिसाबमा मङ्गल द्वितीय घरमा गएर बसेको छ, त्यसको कारणले गर्दाखेरि पनि, उहाँको कारणले गर्दाखेरि भने सम्बन्धमा उतार चढाव आउने प्रबल सम्भावना छ उहाँको कारणले।
आहा
किनभने उहाँको पनि कुण्डलीमा के छ भन्दाखेरि बहु पतिकारक योग छ, अथवा एउटाभन्दा ज्यादा श्रीमानको योग कुण्डलीमा छ भने उहाँको यता फेरि नवमांशमा शुक्र र मङ्गलको युति हर्मोनल प्रब्लमहरूले दुःख दिने र एकदम छिटो कन्भिन्स बनाइदिइहाल्ने होइन, मान्छेहरूसँग कन्भिन्स्ड बनाइदिइहाल्ने खालको कुण्डली निर्माण भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि विवाह पश्चात, अब यस्तो कुराहरू भन्न मलाई फेरि अप्ठ्यारो पर्न सक्छ, विवाह पश्चात पनि बाहिरी रिलेसनको कुराहरूले चाहिँ उहाँलाई भविष्यमा दुःख दिने योग बनेको
होइन, जे छ ग्रहमा त्यो भन्नुहोस् हजुरले, त्यस्तो खालको ग्रह छ।
छ।
खैर, अब तपाईँको एउटा बहुचर्चित विषय, तपाईँले शेरबहादुर प्रचण्ड र ओलीको फोटो जलाएर तपाईँले श्राद्ध गर्नुभयो होइन? तपाईँले श्राद्ध गरिसके पछाडि अब यिनीहरू चाहिँ मरेकै हुन् भनेर श्राद्ध गर्नुभएको कि के गर्नुभएको त्यति बेला? तपाईँले विनाश हुन् भनेर श्राद्ध गर्नुभयो।
विनाश हुन्।
श्राद्ध गरिसकेपछि उहाँहरूको राजनीति पनि श्राद्ध भयो। प्रचण्ड, शेरबहादुर, ओली उहाँहरूको राजनीति पनि लगभग मरे बराबर ठन्डा राम अवस्थामा छ।
बुझ्नेले बुझ्नु भएको छ, ठिक छ हजुर।
अब 7 पटक प्रधानमन्त्री हुन्छन् शेरबहादुर भन्ने ज्योतिषलाई के उत्तर दिनुहुन्छ त ल भन्नुहोस् त।
उहाँलाई मैले त्यति बेलै उत्तर, अब उहाँले चिना हेरेर बोल्नुभयो, म ज्योतिषको आलोचना गर्न चाहदिनँ, किनभने उहाँको विद्याले जे देख्यो त्यो भन्यो, उहाँमा अब त्यो अब अलिकति कमजोरी भयो होला वा आफ्नो चाहिँ नि उहाँलाई खुसी बनाउनको लागि बढाइ चढाइ गरेर भनिदिनु भयो होला, त्यो उहाँ नै जान्नुहोस् होइन। तर मैले ऋषि धमलाज्यूसँग प्रत्यक्ष रूपमा गएर बोलेको छु। शेरबहादुर उहाँले मेरो शेरबहादुर देवाको भविष्य के छ भनेर प्रश्न गर्नुभएको थियो।
शेरबहादुर देउको बारेमा भन्नुहोस् भन्नुभएको थियो। मैले जसको भविष्य नै छैन त्यसको भविष्यवाणी किन गर्ने, शेरबहादुर देउवाहरूको भविष्य सिद्धिसक्यो भनेर 1.5 वर्ष अगाडि ऋषि धमलाज्यूसँग गएर इन्टरभ्यू दिएको थिएँ। त्यति बेला पनि त्यो भिडियो निकै चर्चित भएको थियो र त्यति बेला धेरैले मलाई गाली पनि गर्नुभएको थियो। र पछि जब शेरबहादुर देउवाहरू नेपाल छोडेर भाग्नुपर्ने अवस्था आयो त्यति बेला त्यो भिडियो अलिकति चाहिँ पब्लिकमा आएको पनि थियो र उसले जे भनेको थियो त्यही भयो भनेर। र के भन्न चाहन्छु भने हामी भविष्यवाणी गर्छौँ, राजनीतिको विषयमा कतिपय ठाउँमा चुकिएला, किनभने ठुलो ठुलो भविष्यवाणी गर्दै जाँदाखेरि राष्ट्र अन्तर्राष्ट्रिय राजनीति नबुझेको कारणले, अन्तर्राष्ट्रिय चलखेलको कारणले गर्दा हुने कुरा नहुनेमा परिणत होला। तर कुनै पनि व्यक्तिको कुण्डली हेरेर यदि हामी हेर्दैछौँ भने त्यसमा फेल खाने चान्स 1% पनि हुँदैन। यति कुरा ठोकुवा गरेर दिन्छु, यदि तपाईँको कुनै दिन तपाईँको मृत्युको भविष्यवाणी मलाई गर्न लगाउनु भने म पल पल र सेकेन्ड सेकेन्डको भविष्यवाणी गरिदिन्छु र तपाईँले मलाई तँ चाहिँ कहिले मर्छस् भनेर सोध्नु भने म त्यो पनि भनिदिन सक्छु।
अब गुरु जसरी शेरबहादुर देउवा दम्पति नै भागेर सिङ्गापुर जानुभयो, प्रधानमन्त्री बन्ने योग त तपाईँले पहिला नै छैन भन्नुभयो, तिनजनाको श्राद्ध पनि गर्नुभयो तपाईँले शेरचन्द ओलीको।
छैन, थिएन हजुर।
अब उहाँहरू जेल पर्न सक्ने सम्भावना छ कि छैन? त्यो योग छ कि छैन? बुढेसकालमा दुःख पाउने, जेलमा सड्नु पर्ने,
हो, मसँग केपी ओलीज्यूको कुण्डली छ, शेरबहादुर देउवाज्यूको पनि मैले प्राप्त गरेको छु। मैले सुनेको उहाँ पनि आफै पनि ज्योतिषी हुनुहुन्छ अरे, अब कस्तो ज्योतिषी हो मलाई थाहा छैन, देख्नु भएन छ उहाँले। जब
घरमै जेनजी पसेको नि उहाँले थाहा पाउनु भयो।
हजुरलाई कतिको थाहा छ, म हिरासत जानुभन्दा केही दिन अगाडि मैले मेरो जेल पर्ने योग छ भनेर भविष्यवाणी गरेको थिएँ। सायद त्यो भिडियो हजुरले हेर्नु भएको छ कि छैन। म आफ्नो विषयमा भविष्यवाणी गर्ने मान्छे हुँ, त्यो कारणले उहाँको विषयमा भन्न मलाई कुनै पनि आपत्ति छैन। शेरबहादुर देउवाज्यूको अहिलेको अवस्थामा कुण्डलीमा मैले उहाँको पर्फेक्ट कुण्डली भन्दा पनि मैले प्रश्न कुण्डलीबाट गोचरीय हिसाबले भविष्यवाणी गर्नु पर्दाखेरि अहिलेको अवस्थामा उहाँको कुण्डलीमा लगभग उल्काको दशा सकिने कारक चाहिँ उसमा छ हैन, सङ्घारमा छ। उल्काको दशा सकेपछि उहाँको सिद्धाको दशा सुरु हुँदैछ। तर शुक्रसँग उहाँको अहिलेको अवस्थामा राहु आएर बसिदिएको कारणले गर्दा कुण्डलीमा अमात्य नामको एउटा अशुभ दोष निर्माण गरिदिएको छ, जसलाई सुखभङ्ग दोष पनि भन्न सक्छौँ हामी, हैन। र यो के हुन्छ त भन्दा उहाँको मृत्यु घरको जुन ग्रह छ त्यसलाई राहु र शुक्रको कारणले प्रभाव बनाइराखेको कारणले गर्दाखेरि उहाँको स्वास्थ्यको कुरामा होस् या उहाँलाई कुनै भनौँ न सङ्कटको अवस्थाहरू आइपर्ने योग अझै पनि उहाँको कुण्डलीमा छ।
शेरबहादुर देउवाको सङ्कट सकिएको छैन
सङ्कट सकिएको छैन, तर सिद्धाको दशा भएको कारणले गर्दा उहाँले तालमेल मिलाएर चाहिँ उहाँ चाहिँ यो मुद्दाहरूबाट अलिकति उम्किन सक्ने योग बनेको छ। तर अब केपी ओलीज्यूको हकमा मैले भन्नुपर्दाखेरि उहाँको चाहिँ कुण्डलीमा जुन पञ्चोग्रही योग निर्माण भएको छ र लाभेश अहिलेको अवस्थामा श्रापित छन्, अष्टमेश श्रापित छन् र सप्तमेश पनि श्रापित भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हत्तपत्त ग्रहले छोड्ने अवस्था छैन। उहाँलाई चाहिँ निकै गाह्रो छ।
भनेको अझै
म चाहिँ के भन्न चाहन्छु भने प्रष्ट रूपमा खोलेर भन्नुपर्दाखेरि केपी ओलीज्यूको चाहिँ अझै पनि हिरासत वा जेल नेलको योग छ कुण्डलीमा, छ, पुरा छ।
फेरि जेल जान सक्ने सम्भावना ओलीको छ। प्रचण्डको के छ?
प्रचण्डज्यूको अहिलेको अवस्था, अहिले यो लगभग 3-4 महिना चाहिँ मध्यम ग्रहहरू चलिरहेका छन्, तर अहिले जेठ असार साउन भदौ असोज कार्तिक महिना कटिसकेपछि उहाँलाई पनि कठिनको सामना, उहाँले त्यहाँबाट धेरै कठिनाइको सामना शारीरिक रूपमा, राजनीतिक रूपमा, मानसिक रूपमा सबै कुरामा उहाँले ठुलो चाहिँ भूकम्प उहाँको जीवनमा आउँछ।
अब बेला बखत प्रसङ्ग उठ्ने गर्छ, राजाको ग्रह गोचर बलियो छ, उहाँ दुई पटक राजा भइसक्नुभयो, तेस्रो पटक पनि बन्नुहुन्छ भनेर धेरै ज्योतिषहरूले भन्छन्।
हजुर,
होइन, कतिपय त बन्दै बन्नुहुन्न, कहाँ अब फर्केर आउने सम्भावना छैन भनेर पनि भन्छन्। के छ भन्नुहोस् त? हाम्रा राजा 80 वर्ष पनि नाग्नुभयो, अब 84 पूजा गर्ने बेला पनि हुन लाग्यो। श्रीपेच चाहिँ कहिले लाउनुहुन्छ? उहाँले 84 पूजा मात्रै गर्ने हो कि श्रीपेच 84 वर्षमा श्रीपेचै लाउने हो कि के हो?
एउटा कुरा हजुरलाई के भन्छु भने यो प्रकृतिको एउटा नियम छ, जसरी सुरुवात भएको छ त्यसरी अन्त्य हुन्छ। उहाँले चाहँदा नचाहँदै पनि सायद 1.5 वर्षको हुनुहुन्थ्यो होला उहाँले पहिलोचोटि श्रीपेच लगाउनु होइन, 4 वर्षको हुनुहुन्थ्यो।
4 वर्षको हुनु।
चाहँदा नचाहँदै पनि उहाँले 4 वर्षको उमेरमा श्रीपेच लगाउनु भयो। धेरै दिनको लागि लाउनु भएन नि, केही दिनको लागि मात्रै लगाउनु भयो होइन, समथिङ 40-45 दिन 39 दिन कति दिन मात्रै उहाँ त्यति बेला के अरे नअटाएर
श्रीपेच पनि टाउकोमा नअटाएर भित्र चाहिँ झुम्रो बेरेर लगाइदिएका हुन् मोहन शमशेरले,
लगाइदिएको थियो हो। भने हजुरले के बुझ्नुहोस् भने उहाँको अन्त्य हुनुभन्दा, उहाँ यो धरती छोड्नुभन्दा पहिला भलै त्यो एक दिनको लागि होस्, भलै त्यो 45 दिनको लागि होस्, भलै त्यो 2 महिनाको लागि होस्, भलै 2 वर्षको लागि होस्, मलाई जहाँसम्म लाग्छ धेरै समय उहाँले श्रीपेच लगाउनुहुन्न, तर एकपटक उहाँले श्रीपेच लगाउनुहुन्छ, त्यो उहाँको कुण्डलीमा छ।
खुकुलो भएर भनौँ न।
म टाइम तोक्दिनँ,
अनि तेस्रो पटक पनि शिरपेच लाउनुहुन्छ ज्ञानेन्द्र शाहले?
लाउनुहुन्छ त्यसमा डाउट छैन, तर म टाइम चाहिँ तोक्दिनँ किनभने म
सिंहासनमा बसेर शिरपेच लाएर राजदण्ड हातमा लिएर
पक्का पक्का पक्का।
त्यो अवस्था आउँछ भने नारायणहिटीभित्र।
त्यसपछि हृदयेन्द्रको योग छ, त्यसपछि हृदयेन्द्रको योग छ।
हृदयेन्द्रको कस्तो छ ग्रह? युवराज हृदयेन्द्रको
उहाँको ग्रहको विषयमा त अब कुरै नगरौँ।
तपाईँले कुण्डली हेर्नु भएको छ?
उहाँ महेन्द्र राजयोग भएको मान्छे हो, महेन्द्र राजयोग भएको मान्छे हो।
महेन्द्र राज योग
हो, दुई दुईवटा पञ्चमहापुरुष राजयोग उहाँको कुण्डलीमा निर्माण भएको छ। कालसर्प योग छ उहाँको कुण्डलीमा। दुई प्रकारको हुन्छ, एउटा दोष हुन्छ, एउटा योग हुन्छ। दोष नराम्रो, योग राम्रो हो, हैन। उहाँको कालसर्प योग छ भने एकाबली राजयोगले युक्त, साथसाथमा महेन्द्र राजयोग पनि उहाँको कुण्डलीमा भरपुर छ। त्यो कारणले गर्दा हृदयेन्द्र शाह राजा बन्नुहुन्छ,
लेखेर दिन सक्नुहुन्छ तपाईँ।
पक्का हो। त म टाइम तोक्दिनँ किनभने म एकचोटि चुकेको छु, म टाइम तोक्दिनँ। तर म यति निर्धक्क छु, म कन्फिडेन्स छु।
हाकु नेपालमा एकमात्र हैदराबादी बिरयानी स्वाद। परिवार साथीभाइ सबैजना जानुस्, मिठो यतिकी हेर्दै मुख रसाउने बिरयानी खानुस्। स्थान चलचित्र विकास बोर्डको ठ्याक्कै पछाडि, कपन, काठमाडौँ।